ल, हामी फाइनल एकाउन्टको डे 4मा छौँ। डे 4मा यो हो क्वेसन नम्बर 4को सोलुसन। क्वेसन नम्बर 4मा ओपनिङ स्टक 40,000, पर्चेज 5,50,000, वेज छ 60,000, क्यारेज कस्टम ड्युटी छैन र सेल्स 9 लाख रुपियाँ छ। एन्ड बाई क्लोजिङ स्टक हुन्छ यता भाइ बहिनीहरू, क्लोजिङ स्टकको अमाउन्ट हो एडिसनल इन्फर्मेसनबाट लिने र 50,000 रहेको छ। क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा 50,000 छ। ओके, यतिकै यसमा आउने हो र क्यालकुलेट गर्दाखेरि तपाईँ बनाउन सक्नुहुन्छ कि बनाउन सक्नु भएन? यहाँनिर निकालौँ अब क्यालकुलेटर दादा। सिआर साइडमा 9,50,000 छ, 950 माइनस 550 माइनस 60 माइनस 40 गर्दाखेरि 3 लाख रुपियाँ आयो। के आएको छैन? 3 lakh gross profit, to gross profit 3 lakh रुपियाँ आयो। टोटल जोड्दाखेरि 9,50,000 आएको छ। यहाँ पनि टोटल जोड्दाखेरि 9,50,000 आएको छ। एस ओर नो, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no, fast fast, yes or no. अरूहरू फास्ट भनौँ, fast, yes or no. Okay, यसपछि हामी यसको पिएल बनाऊ, चट्ट उठाएर यहाँ राखौँ। बाई ग्रस प्रफिट आएको छ भाइ बहिनीहरू 3 लाख रुपियाँ। र अरू कुराहरू पनि हेरौँ है, अरू कुराहरू पनि हेरौँ। एकैछिन यो बनाउनुभन्दा पूर्व तपाईँहरूलाई डेप्रिसिएसन दिएको छ, डेप्रिसिएसनको पर्सेन्टेज दियो, यो फिक्स एसेटबाट निकालिन्छ, फिक्स्ड एसेट्सबाट निकालिन्छ। डेप्रिसिएसन दिएपछि ब्याड डेप्ट दिएको छ भने ब्याड डेप्टको प्रतिशत डेटरबाट निकालिन्छ। तपाईँलाई डेभिडेन्ड दिएको छ भने डेभिडेन्डको पर्सेन्टेज सेयर क्यापिटलबाट निकालिन्छ। तपाईँलाई प्रोभिजन फर ट्याक्स दिएको छ भने यसको पर्सेन्टेज निकाल्नको लागि डिआर माइनस सिआर, यो दुई बिचको डिफ्रेन्सियल अमाउन्ट जति आउँछ, नेगेटिभ पोजिटिभ केहीमा आए पनि केही फरक परेन हो, यो दुई बिचको डिफ्रेन्सियल अमाउन्ट जति आउँछ हामी त्यस अमाउन्टको प्रोभिजन फर ट्याक्स निकाल्नेछौँ है। मैले भनिहालेँ इन्कम ट्याक्सको मैले यहाँ लेखिसकेँ। र योभन्दा बाहेक अझै हामी प्रश्नतिर जानेछौँ। प्रश्नतिर गयो भने टु सेलरी, सेलरीको बारेमा एडिसनल इन्फर्मेसनमा सेलरी केही पनि छैन। सेलरी यहाँ रहेको छ 80,000। डिस्काउन्ट रिसिभ छ, अल मनी रिसिभ इन्कम हो। डिस्काउन्ट रिसिभ सिआर साइडमा लेखिन्छ 10,000। इन्ट्रेस्ट एक्सपेन्सेस टु इन्ट्रेस्ट, जहिले पनि इन्ट्रेस्ट लेख्दाखेरि इन्ट्रेस्टको प्रपर भ्याल्यु लेख्नुपर्छ। के हो त्यो प्रपर भ्याल्यु भनेको? यहाँ हेरौँ, इन्ट्रेस्टको प्रपर भ्याल्यु लेख्नुपर्छ। इन्ट्रेस्टको प्रपर भ्याल्यु भनेको के हो कि मानौ जसरी क्वेसनमा इन्ट्रेस्ट अन लोन अथवा इन्ट्रेस्ट मात्रै भन्यो, इन्ट्रेस्ट अन लोन भन्यो, 5,000 दिएको छ र यो डिआर साइडमा दियो र यसको सिआर साइडमा ब्याङ्क लोन भनेर 2 लाख रुपियाँ दियो र यसको अगाडि 10% दिएको छ। त्यसो भए यो इन्ट्रेस्ट प्रपर हो कि होइन भनेर चेक गर्नुको निम्ति हामीले ब्याङ्कबाट ऋण कतिका लिएको छौँ त्यो चेक गर्नुपर्छ। अहिलेको लागि ब्याङ्कबाट ऋण 2 लाख रुपियाँ लिएका छौँ। कति रुपियाँ लिएका छौँ? 2 लाख रुपियाँ लिएका छौँ। र यो 2 लाख रुपियाँको ब्याङ्कसित के एग्रिमेन्ट भएको छ भने 10% का दरले ब्याज बुझाउने भन्ने कुराको निधो गरेका छौँ। अब 2 लाखको 10% त कति हुन्छ? 20,000। तर क्वेसनले कति मात्रै तिरेको छ? 5,000। के यो प्रपर इन्ट्रेस्ट भयो? Yes or no? के यो प्रपर इन्ट्रेस्ट भयो? Yes or no? Fast है। हो, यो प्रपर इन्ट्रेस्ट भएन है, यो प्रपर भएन। किन भएन भने 5,000 मात्रै आयो, 20,000 आउनु पर्ने। तर हामीले पिएलमा लेख्दाखेरि कति नै लेख्नुपर्छ? 20,000 नै लेख्नुपर्छ। 5,000मा 15,000 एड गरेर आउटस्ट्यान्डिङ भनेर है। यहाँ 20,000 नै लेख्ने, 5,000मा 15,000 एड गरेर। तर यो आउटस्ट्यान्डिङ छ, तिरेका होइनौँ, यहाँ हिसाबमा मात्रै देखाएको हो, तिरेका छैनौँ। त्यसैले भोलि तिर्नुपर्ने हो। यो ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा पनि जान्छ, ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा पनि जान्छ। र यहीँनिर अझै मैले तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहेँ। एकैछिन पर्खिनुलाई। ल, अब के दिएको छ भने इन्ट्रेस्ट 5,000 दिएको छ, यहाँ ब्याङ्क लोन 2 लाख रुपियाँ दिएको छ। यो प्रपर इन्ट्रेस्ट हो कि होइन? Yes or no? Fast. यो प्रपर इन्ट्रेस्ट हो कि होइन? Yes or no? Fast A, fast fast. Ramesh, Babita, Amrit fast, Kiran, Abhi fast. यो प्रपर इन्ट्रेस्ट हो कि होइन? ए अरू कहाँ गयो? फास्ट च्याट गरौँ, यो प्रपर इन्ट्रेस्ट हो कि होइन? हो, यति बेला हामीले के गर्ने भने, हो यति बेला के गर्ने भने यहाँ ब्याङ्कको प्रतिशत नै हामीलाई थाहा छैन, कति ब्याज बुझाउनु हो भन्ने नै थाहा छैन भने यति बेला यो प्रपर इन्ट्रेस्ट हुन्छ। हामी क्वेसनतिर आए र यो क्वेसन नम्बर 4 मै छौँ है। इन्ट्रेस्ट एक्सपेन्सेस अहिले ब्याङ्कबाट ऋण कति लिएका छौँ भनेर नै दिएको छैन भने यो प्रपर इन्ट्रेस्ट हो। टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 35,000, एडभर्टाइजमेन्ट 25,000, टु रेन्ट 15,000 छ, रेन्टको बारेमा एडिसनल पनि 3,000 छ, यो 15,000 प्लस 3,000 जोड्दा 18,000 हुन्छ। टु वाटर पनि छ है, वाटर कति छ? 30,000। र एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक आइसक्यो, इन्कम ट्याक्स प्रोभिजन आउनु बाँकी छ, आउटस्ट्यान्डिङ रेन्ट आइसक्यो। यति पुग्दाखेरि यहाँ के लेख्नुपर्छ अब? टु प्रोभिजन फर ट्याक्स, यो है प्रोभिजन फर ट्याक्स कति प्रतिशत छ? प्रोभिजन फर ट्याक्स 25% छ है। प्रोभिजन फर ट्याक्सको प्रतिशत लगाउँदाखेरि, प्रोभिजन फर ट्याक्सको प्रतिशत लगाउँदाखेरि हामीले के गर्नुपर्छ? डिआर साइड र सिआर साइडको डिफ्रेन्सियल अमाउन्टमा लगाउनुपर्छ। डिआर साइड र सिआर साइडको डिफ्रेन्सियल अमाउन्टमा लगाउनु पर्छ। अहिले प्रोभिजन फर ट्याक्स 25% छ र डिआर र सिआरको पहिला टोटल निकालिहालौँ। सबै अमाउन्टहरू पोइन्ट्सहरू राखिसकेपछि है, यहाँ 3,10,000 यहाँ छ, ए यहाँ आयो 3,10,000 र सिआर साइडमा 80,000 प्लस 12 प्लस 35 प्लस 25 प्लस 18 प्लस 30, 2 लाख रहेछ।
यहाँ 2 लाख रहेछ भने यहाँनिर के पोइन्ट्स त छुटेन, सानो क्वेसन छ नछुटेको होला। यो दुईको डिफ्रेन्सियल अमाउन्ट 1,10,000 आउँछ। कति आउँछ? 1,10,000 है। 1,10,000 निकालिसके, कति आउँछ? 1,10,000 आउँछ। ओके भाइ बहिनीहरू, अब हामीले के गरिदिनु पर्यो? 1,10,000 को 25 डिभाइडेड बाई 6 निकाल्नु पर्यो। भन्नुको मतलब आधीको आधी गर्नु पर्यो। 1,10,000 को आधीको आधी, ल 27,500 हुन्छ कि? 1,10,000 डिभाइडेड बाई 4 गर्दाखेरि आउँछ 27,500। 27,500 प्रोभिजन फर ट्याक्स आउँछ। यो कुरा कसले बुझेन? Yes or no fast, no yes or no fast. यो कुरा कसले बुझेन? 27,500 कसले बुझेन? ओके, एकछिन अझै बुझाइदिनु रे सर। एज्युम भने के होइन, के होइन, त्यो पिएलमा राख्ने भने हो कि? एकछिन अझै बुझाइ। बबिता दिदी यहाँ हेर, दिदी दिदी यहाँ हेर्नुहोस् न। डिआर र सिआर अमाउन्टको, डिआर र सिआर अमाउन्टको डिफ्रेन्सियल अमाउन्टको निकाल्ने है। डिआर र सिआर है, डिआर र सिआर भनिसकेपछि अब डिआर भनेको यतापट्टिको के, यता लाइटतिरको, अनि सिआर भनेको यता लाइटतिरको। यो अमाउन्टको टोटल निकाल्ने, यो अमाउन्टको पनि टोटल निकाल्ने। ल योतिर आयो 3,10,000, योतिर आएको छ 2 लाख रुपियाँ। के गर्ने भने बजारबाट एउटा 250 को क्यालकुलेटर किन्ने, त्यसको एसी बटन दबाउने, क्यालकुलेटर अन हुन्छ र यो 3 लाख यस्तो यो प्लस साइन दबाउने, अझ यो 10,000 थिच्ने, यो दुई धर्कावाला दबायो भने 3,10,000 आइहाल्छ। यस्तै गरी यी अमाउन्टहरू पनि लगाउने, अब आउँछ 2 लाख। यहाँसम्म त बुझिएको होला। अब यो दुई अमाउन्टको डिफ्रेन्सियल अमाउन्ट भनेको कति त हेर्नु त, यो दुईको डिफ्रेन्ट अमाउन्ट भनेको 1,10,000 हो। यो 1,10,000 को 25% निकाल्ने, यहाँ निकालेको होला यी 1,10,000। अझै एसी बटन दबाउने है, पहिला सिधै नगर्ने, क्यालकुलेटर जिरोमा आयो नि त। 1,10,000 यस्तो यस्तो यो चाहिँ खुकुरी क्रस जस्तो दबाउने, यो मल्टिप्लाई हुन्छ, 25 दबाउने, अझै क्यालकुलेटरमा यस्तो चाहिँ कता दिएको हुन्छ है, यस्तो दिएको होला, यस्तो दिएको होला, यो डिभाइडेड बाई कति 100, दुई दर्शा 27,500 आउला। अझै बुझिएन भने फेरि बेकार भइहाल्यो। अब 27,500 आयो भने हो यो अमाउन्ट यहाँनिर लेख्ने, 27,500। अब कति आउँछ आन्सर? 82,500 आयो। बात खतम। अघि नै यो दुई डिफ्रेन्सियल कति आइरहेको थियो? 1,10,000 आइरहेको थियो नि। यो दुई साइडको डिफ्रेन्सियल कति आइरहेको थियो? 1,10,000 हो। 1,10,000 माइनस 27,500 गऱ्यो भने 1,10,000 माइनस 27.5 गऱ्यो भने 82,500 आयो है। ल अब यहाँ टोटल गर्नु होला, यहाँनिर चाहिँ यसरी यसरी दुई धर्का दबाउनु होला, यहाँ ठाउँ पुगेको छैन। यो साइडमा आयो 3,10,000, यो यहाँतिर पनि कति लेख्ने? 3,10,000 नै लेख्ने, र यो साइडमा कम पुग्छ, ठाउँ यहाँ कम पुगेको छ, 82,500 पुग्छ। फेरि बनाउनु होला, स्क्रिनसट गरौँ झ्याप्पै। को होला यो 2,82,500? किरण। ल ल बबिता बुझियो बबिता। अरू को को थियो नो भन्ने? यो को होला यो आर्मी जस्तो? ल भाइ बहिनीहरू ठिक छ? ओके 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 सर, बिहान क्लास गर्ने, बिहानको क्लास सायद फिजिकल भन्नुभएको होला। अब हुन्छ है, अब एक दुई दिन हुन्छ। सर सर 13को पिएल एकाउन्टको आन्सर मिल्यो। 7 नम्बर, 7 नम्बर। ओके मेरा भाइ बहिनीहरू, 7 नम्बर हेर्नेछौँ हामी क्वेसन नम्बर 7मा। ठिक छ, तपाईँ सोध्दै गर्नुहोला कुन चाहिँ भाइ बहिनीहरूले कति क्वेसन नम्बर बुझेन, कहाँनिर आएन, सबै भन्नुहोला। म गरिब यता बसेको छु तपाईँहरूका प्रश्नहरू समाधान गर्नको निम्ति। र अहिलेको लागि क्वेसन नम्बर 7 है, फास्ट हेरौँ क्वेसन नम्बर 7। पर्टिकुलर यो क्वेसन मलाई कसले भनेको थियो? ए बहिनी बुझ्यौ यो बा? कसले चाहिँ सोधेको थियो? रोजी बहिनी बुझियो बा यो? अब यति गर्दा पनि बुझिएन भने नानी छोडिदिने। फाइनल एकाउन्ट क्वेसन नम्बर 14मा 5 मार्क्सको लागि आउँछ। यति गर्दा पनि बुझिएन भने छोडिदिने। 75को पेपर हो, 5 नम्बर कमै आउने हो, 70 आउला, 70 भने पनि ए प्लस नै हो। ल यहाँ डिआर साइड, यहाँ सिआर साइड। ओके, त्यसो भए अब क्वेसन नम्बर 7तिर जाने हो भने हो बनाउनु होला है, बुझिन्छ मजाले बनाउनु होला। टु ओपनिङ स्टक, यो त मुखैले भनिदिँदा पनि हुन्थ्यो, के म लेखिदिएँ। To opening stock, opening stock कति छ? 40,000। ओपनिङ स्टक पछि पर्चेस, पर्चेसको अमाउन्ट हो 3,20,000। कहीँ रिटर्न त छैन, सेल्स रिटर्न छ, पर्चेज रिटर्न चाहिँ छैन। 3,20,000। वेज 20-30,000 छ, तर आउटस्ट्यान्डिङ वेज छैन, 30,000। वेज पछि क्यारेज एन्ड कस्टम ड्युटी केही पनि छैन। एन्ड बाई सेल्स, सेल्सको अमाउन्ट हुनेछ अहिलेको लागि 6 लाख, तर सेल्सबाट सेल्स रिटर्न चाहिँ घटाउनु पर्यो। सेल्स रिटर्न छ हाम्रो 15,000, यो आउँछ 5,85,000। ल अनि आउँछ by closing stock, by closing stock, closing stock additional इन्फर्मेसनमा लेख्ने र यता छ 60,000 र क्यालकुलेट गर्नुहोला भाइ बहिनीहरू, यसको आन्सर मिलाउने प्रयास गर्नुहोला कति आउँछ। ल क्यालकुलेटर दादा छ हामीसित, क्यालकुलेटर दादामा हामी के गरौँ भने 5,85,000 प्लस 60,000 गरौँ, यो आयो 6,45,000। यो सबै घटाउने है, 6,45,000 मध्ये माइनस 320,000, 40,000, 30,000 घटाउँदाखेरि आउँछ 2,55,000 आउँछ। ओहो, 2,35,000 रहेछ। एकछिन ल, टु ओपनिङ स्टक 40,000, पर्चेज 3,20,000, wage 30,000, salary, rent income, interest on investment, interest on loan, commission return, sales return घटाइसके। Carriage on purchase 20,000, A carriage पनि छ है यता, टु क्यारेज यता लेख्ने, टु क्यारेज कति हुन्छ? क्यारेज 20,000, अझै माइनस 20,000 गर्ने भने अब आयो 2,35,000। ओ क्यारेज छ, क्यारेज छ है। बीको बहिनी दिने सर ट्रेडिङ एकाउन्ट बुझिसके। ए 2 लाख कति आयो बा? 35,000। To gross profit, to gross profit. ए बा यो बुझियो कि बुझिएन? फास्ट भन त। 2,35,000 बुझ्नुभयो? एस ओके हो, यो हो नि त फेरि। ल यसपछि यसको पिएल बनाउने छौँ हामी। हो तपाईँ यसरी बुझ्दै गर्नुहोस्, एसेट कमेन्ट गर्दै गर्नुहोस्। म बेग्लै अनुभूति र एनर्जीको साथमा तपाईँहरूलाई फेरि नयाँ नयाँ कुराहरू सिकाउँदै गरौँला।
50।
Particular amounts अझै यता भाइ बहिनीहरू पर्टिकुलर अमाउन्ट्स। र यसमा सबभन्दा पहिला 6 नम्बरमा ग्रस प्रफिटलाई यता सार्ने, बाई ग्रस प्रफिट 235,000 to bad debt. Bad debt यता छ 6,000 रुपियाँ। सेल्स कमिसन सिआरमा दिएको छ भने खर्च हो, डिआरमा दिएको छ भने आम्दानी हो। क्वेसनले जुन साइडमा दिएको छ हामीले पनि त्यही साइडमा लेख्नुपर्छ। यतापट्टि पानाको सकियो, अब म अगाडिपट्टिको हेर्छु। ओपनिङ स्टक आइसक्यो, पर्चेज वेज आइसक्यो टु सेलरी। सेलरीको बारेमा एडिसनल हुनसक्छ, अहिले छैन। 25,000। रेन्ट इन्कम भन्यो भने सिआर साइडमा हुन्छ है। ए नानी, तिम्रो जसको बनेको छैन रेन्ट इन्कमलाई पनि डिआर साइडमा राख्या होला हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भने पनि आम्दानी हो, बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति हो? 10,000। यो 10,000 प्रपर हो कि होइन भन्नको लागि त हामीले इन्भेस्टमेन्ट कति गरेको छौँ क्वेसनमा त्यो हुनु पर्यो, त्यति मात्रै हुनु परेन, त्यसको ब्याजको प्रतिशत पनि हुनु पर्यो र त्यससित बराबर छ कि छैन त्यो हुनु पर्यो। अहिले केही पनि छैन। इन्ट्रेस्ट अन लोन 14,000, interest on loan 14,000। Commission received by commission received, receivable भन्यो भने बाटोमा हुन्छ, त्यो एसेट हुन्छ। रिसिभ्ड भन्यो भने हातमा पुगिसक्छ, त्यो इन्कम हुन्छ। कमिसन रिसिभ्ड हो 20,000। सेल्स रिटर्न आइसक्यो र नेट प्रफिट 2,33,000 आउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? सेल्स कमिसन सिआरमा हुँदैन सर भन्नुभएको छ एकजना भाइले। सेल्स कमिसन केमा दिएको छ हेर त पहिला। भाइ बहिनीहरू सबजना एउटा कुरा कान खोलेर सुन्नु होला। डिआरमा दिएको पोइन्ट्स डिआरमा नै लेख्ने, सिआरमा दिएको पोइन्ट्स सिआरमा नै। ए रेन्टको 1000 छ, ओके ओके 1000 छ है। इन्ट्रेस्टमा 1000 छ, 14,000 प्लस 1000, यसलाई कति 15,000 लेख्नु होला है, 15,000 ओके ल 15,000 ओके 15,000 लेखिन्छ, बात खतम। सिआरमा कहाँ दिएको छ? सेल्स कमिसन त डिआरमा दिएको छ नि 4,000, कहाँ सिआरमा दिएको छ? सिआरमा दिएको बेला सिआरमा लेख्ने। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 18,000 हो, जति दिएको छ त्यति 18,000, गुड। रेन्टको हो, रेन्ट इन्कम सिआरमा दिएको छ नि त 10,000, हामीले पनि त रेन्ट इन्कम सिआरमै लेखे 10,000। सिआरमा दिएको कुरा सिआरमा लेख्ने, डिआरमा दिएको बेला डिआरमा है। S or no fast. Bad डेप्टको bad डेप्ट यसो हुन्छ भाइ बहिनीहरू, ब्याड डेप्ट डिआरमा दिन्छ, डिआरमै जाने। प्रोभिजन फर ब्याड डेप्ट सिआरमा दिन सक्छ, सिआरमै लेख्ने। Bad debt or provision for bad debt दुवै एडिसनल इन्फर्मेसनमा भयो भने डिआरमा लेख्ने, बात खतम।
साउन्ड कहाँ गयो? ए साउन्ड कहाँ गयो? त्यसलाई समाउ, साउन्ड समाउ, कहाँ जान लाग्छ त्यो? बुझिएको भने यसपछि भन्नुहोस् कति नम्बर कन्फ्युजन हुनुभएको छ। आफैले बनाउने हो, यसरी बनाउने है, आज ठिक गर्नुभएको छ। कति नम्बर? अब डमाडम बनाउनु आफैले। 13 हो, यो ठिक छ, अमृत ठिक छ होला। हो अमृत ठिक छ, ठिक छ, हो म 13 नम्बर बनाउँछु। आजको लागि अन्तिम प्रश्न 13 नम्बर है, 13 नम्बर। ओके ल, अब सर म्युट किन राख्नु भएको, आवाज आएन रे। म बोले बोलेन कहाँबाट आवाज आउँछ त नि? बिगिनिङ इन्भेन्ट्री कहाँमा हुन्छ सर रे? ए नोट 6 प्रो दिदी हो कि बहिनी हो? बिगिनिङ भनेको ओपनिङ, इन्भेन्ट्री भनेको स्टक। त्यसो भए के रहेछ यो? ओपनिङ स्टक रहेछ। ओपनिङ स्टक ट्रेडिङमा जान्छ। ल त्यसो भए क्वेसन नम्बर 13 को टु ओपनिङ स्टक, ओपनिङ स्टक छ 20,000 रुपियाँ, टु पर्चेज 3 लाख रुपियाँ छ। उल्टो साइडमा क्रेडिट साइडमा रिटर्न छैन, 3 लाख रुपियाँ नै लेख्ने। To wage, purchase wage, wage छ 30,000। एडिसनल इन्फर्मेसनमा वेजको आउटस्ट्यान्डिङ छैन, कहिलेकाहीँ हुनसक्छ, हेर्नु होला। टु क्यारेज छैन, कस्टम ड्युटी छ, कस्टम ड्युटी छ 20,000 रुपियाँ। एन्ड बाई सेल्स 6,89,000 सेल्स छ, सेल्सको रिटर्न छैन। And by closing stock, closing stock always taken from additional information. स्टारको मतलब हो एडिसनल इन्फर्मेसन, एडिसनल इन्फर्मेसनमा छ 60,000। र यसपछि हामी क्यालकुलेटर दादा निकाल्छौँ। 609 plus 60,000 is equal to 749,000। यहाँ पनि कति लेख्ने? 749,000। र डिफ्रेन्सियल अमाउन्ट कति आएको छ, ग्रस प्रफिट कति आएको छ भने 749बाट 3 लाख माइनस 50,000, यो दुवै जोडेर 50,000 माइनस 20,000 घटाउने हो भने 649,000 आइरहेको छ। 649,000 भने यो किन मिलेन फेरि, एकछिन है। पर्चेज हो 3 लाख, वेज हो 30,000, कस्टम ड्युटी 20,000, स्टक 60,000, 3,89,000, 3,89,000 नै आइरहेछ। एकछिन है, यहाँ क्यालकुलेटर दादाले धोका गर्यो कि? यहाँनिर के चाहिँ पोइन्ट्स कम छ भने 689 प्लस 60, 689 प्लस 60, 749, माइनस 3 लाख माइनस 50,000 माइनस 20,000, ए ल 379 हजार है। क्यालकुलेटर दादाले अलिकति मिस्टेक गरेछ। टु यसको नाम हुन्छ gross profit. S or no fast, comment down fast. Oh Salina, okay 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 okay, हस् हस् हस्, हो आयो आयो आयो, ओके। ल अब यसपछि प्रफिट एन्ड लसतिर जाने भए हामी। यो अलिकति लामो हुनसक्छ है। By gross profit, by gross profit 379 हजार। सबभन्दा पहिला टु म्यासनरी आउँदैन, ओपनिङ स्टक पर्चेज आइसक्यो, डेटर ब्यालेन्स सिटको current assets, wage custom duty आइसक्यो, एन्ड यहाँ आउँछ सेलरी। सेलरीको बारेमा एडिसनल इन्फर्मेसनमा के भनेको छ भने सीमा सेलरी ड्यू फर 2 मन्थ भनेको छ। सेलरी ड्यू फर 2 मन्थ, 2 महिनाको तिर्नु बाँकी छ भने फाइनल एकाउन्ट हरेक महिनाको अन्तमा बनाइन्छ। फाइनल एकाउन्ट हरेक महिनाको अन्तमा बनाइन्छ, हरेक वर्षको अन्तमा बनाइन्छ। एक वर्षमा एकचोटि बनाउने हो, एक वर्षमा 12 महिना हुन्छ। सेलरी 2 महिनाको तिर्नु बाँकी छ, एक वर्षको हिसाब गरिँदैछ, 2 महिनाको तिर्नु बाँकी छ भने 10 महिनाको तिरेको होला। कति रुपियाँ तिरेको छ? 40,000। सो यसले के भन्न खोज्यो भने 10 महिनाको 40,000, एक महिनाको 40,000लाई यो 10ले भाग गर्यो भने आउँछ 4,000 र ड्यू फर 2 मन्थ छ, एक महिनाको 4,000 हुन्छ भने 2 मन्थको 8,000 हुन्छ। 8,000 जोडेर तिर्ने है यता। सेलरी 40,000मा प्लस आउटस्ट्यान्डिङ स्यालेरी भन्ने कति 8,000 र जोड्दाखेरि आयो 48,000, बात खतम। सेलरी पछि टु रेन्ट, रेन्टको बारेमा प्रिपेड रेन्ट छ, रेन्ट यहाँ 50,000 छ। एडिसनलमा प्रिपेड रेन्ट आउटस्ट्यान्डिङ जोड्ने, प्रिपेड घटाउने 8,000, ब्राकेटमा राख्ने, यो आउँछ 42,000। क्यास आउँदैन, फर्निचर आउँदैन, इन्भेस्टमेन्ट आउँदैन, जेनरल एक्सपेन्सेस आउँछ। जेनरल एक्सपेन्सेस 9,000। अब इन्भेस्टमेन्टको अगाडि 7% दिएको छ, हेर त एकछिन, इन्भेस्टमेन्टको अगाडि कति दिएको छ? 7%। हामीले मार्केटमा 7%का दरले 80,000 रुपियाँ लगाएका छौँ भने बाई इन्ट्रेस्ट भनेर सिधै लेखिदिउँ 8 सत्ता 5600 है। 80,000को 7% ब्याज आउनै पर्ने हो। क्वेसनले क्रेडिट साइडमा कति रुपियाँ दिएको छ एकैछिनमा हेर्नु होला, हतार नगरौँ, तर 80,000को 7% सिधै बाहिर लेखिदिए। अब एडिसनल इन्फर्मेसनतिर लेख्छु, हेर्छु म। प्रिपेड आइसक्यो, सेलेरी आइसक्यो, क्लोजिङ स्टक आइसक्यो, यहाँ आउँछ depreciation on machinery by 10%। Machinery 4 लाखको छ, 10% 40,000 हुन्छ। सिआर साइडमा जाने हो भने सेयर क्यापिटल यहाँ आउँदैन, सेल्स आउँदैन, डिस्काउन्ट आउँछ। डिस्काउन्ट डेबिटमा दियो भने डेबिटमा, क्रेडिटमा दियो भने क्रेडिटमा। डिस्काउन्ट छ 30,000। डेभेन्चर छ, डेभेन्चर ऋण हामीले निकालेका छौँ भाइ बहिनीहरू। लङ टर्म डेप्टमा मैले आज दुईवटा पोइन्ट भने, लामो समयको ऋण कम्पनीलाई तपाईँको कम्पनीको मालिकको फुपू, आमा, मामा कसैले पनि दिनेवाला छैन। लामो समयको ऋण तपाईँलाई कसले दिन्छ भने एउटा ब्याङ्कले दिन्छ, जसलाई हामी ब्याङ्क लोन भन्छौँ, एउटा पब्लिकले दिन्छ, जसलाई हामी डेभेन्चर भन्छौँ। यिनीहरूले हामीलाई फ्रीमा दिँदैनन् कि साटो इन्ट्रेस्ट लिन्छन्, ब्याज बुझाउनु पर्ने हुन्छ। 1 लाख रुपियाँ डेभेन्चर लिएका छौँ, 8% ब्याज बुझाउने हिसाबले 8,000 ब्याज बुझाएकै हुनु पर्यो है। इन्ट्रेस्ट भनेर डेबिट साइडमा सोझै 10,000 लेखिदिए। अब डेबिट साइडमा इन्ट्रेस्ट कति रुपियाँ तिरेको छ क्वेसनले? 1 रुपियाँ पनि तिरेको छैन, त्यसैले 10,000 पुरै आउटस्ट्यान्डिङ भयो।
क्रेडिट साइडमा क्वेसनले कति रुपियाँ इन्ट्रेस्ट दिएको छ? 1 रुपियाँ पनि दिएको छैन। यो 5600 पुरै आउटस्ट्यान्डिङ रह्यो। क्रेडिटर यहाँ रहेन। Profit and loss appropriation account भनेको स्टार अमाउन्ट हो, भोलिबाट यसको काम हुनेछ। क्यापिटल रिजर्भ पनि यहाँ आउँदैन र सबै भइसक्यो। यसरी क्यालकुलेट गर्दाखेरि 2,67,600 टु नेट प्रफिट आउँछ। यो साइड जोड्ने, यो साइड जोड्ने, 379 plus 5.6 plus 30,000, 379 plus 5.6 plus 30,000 is equal to यहाँ आयो 4,14,600, यहाँ आयो 4,14,600, यतातिर पनि त्यति आउला फेरि 4,14,600। र यो माथिको सब घटाउने, 48,000 माइनस 42,000 माइनस 9,000 माइनस 40,000 माइनस 10,000, यो आयो 2,65,600। 2,000को अझै हाम्रो यो साइडमा कमायो के छुट्यो कि एकैछिन रिकल गरिदिइहालौँ। मेसिनरी आइसक्यो, opening stock, purchase, debtor, wage, customer salary 48,000 लेखिसक्यौँ। Rent 50,000बाट 8,000 घटाएर 42,000, cash, furniture, interest on investment 8 सत्ता 56, general expenses 9,000, debenture 8,000 लेखिसक्यौँ। Profit and loss okay, depreciation prepaid 60,000। एकैछिन अझै घटाइदिउँ है, एकैछिन अझै क्यालकुलेसन गरौँ। क्यालकुलेटर दादाले पहिले जस्तै धोका त गरेन यता। यो आउँछ 4,14,600 माइनस 48,000 माइनस 42,000 माइनस 9,000 माइनस 40 र 10 50,000, 2,65,600। सरमा यो इन्ट्रेस्ट बुझिनँ सर, इन्ट्रेस्ट कहाँदेखि आयो सर? अरू सबै बुझेँ सर, इन्ट्रेस्टमा कन्फ्युज। ओके, इन्ट्रेस्ट म भनिदिन्छु ल, इन्ट्रेस्ट भनिदिन्छु। यहाँ आन्सर 2,000ले कमी आइरहेको छ, आन्सर सिटमा मिस्टेक हुनुपर्छ। ओके, इन्ट्रेस्ट कहाँदेखि आयो म भन्छु। इन्ट्रेस्ट क्वेसनमा दिएको छैन, क्वेसनमा 1 रुपियाँ पनि दिएको छैन। तर तपाईँहरूले डेभेन्चर हेर्नु त ऋण निकाल्नु भएको छ नि त। क्वेसनको क्रेडिट साइडमा ऋण कति निकाल्नु भएको छ? 1 लाख रुपियाँ डेभेन्चरबाट। पब्लिकले दिने हो नि त, हामी कम्पनीका मालिक हौँ, हामीलाई पब्लिकले 1 लाख रुपियाँ ऋण दिएको छ भन्ने के एग्रिमेन्ट भएको छ, त्यसको अगाडि 8% दिइहाल हो। हामीले 8% ब्याज बुझाउनुपर्छ। 1 लाखको 8%, ए यहाँनिर 8,000 हुन्छ है, 10,000 लेखेको छु, 8,000 हुन्छ यहाँनिर हो। 1 लाखको 8% कति हुन्छ? 8,000 हुन्छ। बुझ्नुभयो यहाँसम्म? हो, बुझ्नुभयो, बुझिएको होला। अब यो क्रेडिट साइडमा जो इन्ट्रेस्ट छ नि 5600, कसरी भयो भने हामीले पनि त लगानी गरेका छौँ नि 80,000, 7% ब्याज पाउने हिसाबले एक पनि पाएन भने पाउनु पर्यो नि त। हो, अब आन्सर आउँछ तपाईँको 2,67,000, 2,67,600, जसलाई के भन्ने? नेट प्रफिट भन्ने, जुन 2,000 तलमाथि भइरहेको थियो यहाँ 10,000ले गर्दाखेरि हो। अब बुझ्नुभयो सबजनाले? फास्ट भन्नु त, एस ओ नो फास्ट। अझै इन्ट्रेस्टको भन्नुपर्ने हो।
टिप्स एन्ड ट्रिक दिनु पर्यो रे, भोलि नेपाली इक्जाम छ। ओके, इन्ट्रेस्ट चाहिँ कसरी भन्ने भने सुन्नु न, तपाईँले ऋण 1 लाख रुपियाँ निकाल्नु भएको छ ब्याङ्कबाट, ब्याज भने 1 रुपियाँ पनि बुझाउनु भएको छैन, क्वेसनले 1 रुपियाँ पनि दिएन, तर हामीले चाहिँ ब्याज बुझाउनै पर्छ है, त्यसैले 8,000 आयो। हो, यो चाहिँ हाइड एडजस्टमेन्ट हुन्छ है, यो कुराको म भोलि पनि भनिदिउँला। यसरी विचार गर्नु होला, इन्ट्रेस्ट दुई ठाउँमा पेमेन्ट गरिन्छ, एउटा हो इन्ट्रेस्ट अन लोन, एउटा हो इन्ट्रेस्ट अन डेभेन्चर। हो, लङ टर्म डेप्ट दुईटा हुन्छन् के। लङ टर्म डेप्ट भनेको लामो समयको ऋण एउटा ब्याङ्कले दिन्छ, ब्याङ्क लोन भयो, एउटा पब्लिकले दिन्छ, डेभेन्चर भयो। अब इन्ट्रेस्ट अन लोन भने के हो त? इन्ट्रेस्ट अन लोन भने हामीले तिर्नुपर्ने कुरा, यो तिर्नुपर्ने कुरा यदि भाइ बहिनीहरू हामीले कहीँबाट ऋण निकालेका छौँ, त्यसको अगाडि पर्सेन्टेज दिएकै छ भने तिर्नु नै पर्ने हुन्छ, त्यसको अगाडि पर्सेन्टेज दिएन भने फेरि फरक परेन। हो, त्यसको अगाडि पर्सेन्टेज दिएको छ भने तिर्नुपर्छ। अहिले क्वेसनमा हेर त, इन्भेस्टमेन्टको अगाडि पनि 7% दिएको छ, डेभेन्चरको अगाडि पनि 8% दिएको छ। डेभेन्चर 1 लाख रुपियाँ अरूबाट पाएको छ, हामीले ऋण पाएको छ भने ब्याज तिर्नुपर्छ, तिरेको अमाउन्ट डेबिट साइडमा आउँछ, किनभने त्यो खर्च हुन्छ। त्यसैले अहिले यहाँनिर खर्चको रूपमा हामीले कति राखे? 8,000 राखे। र हामीले लगानी पनि लगाएको छ 80,000, 7% रिटर्न आउने हिसाबले 1 रुपियाँ पनि आएको छैन भने 80,000को 7% 5600 हुन्छ, यो यहाँ लेख्ने। ल, बुझिएपछि बुझियो, नत्र अब छोडिदिने यसलाई। ओके, आजको लागि हामी यति गर्दा पनि भयो। र एउटा क्वेसन म तपाईँहरूलाई अझै बुझाइदिने प्रयास गरौँ कि कति नम्बरमा कन्फ्युजन हुनुभएको छ, कति प्रश्न छन् भने यसमा? ओइ होइ, धेरै पो छ, ओहो 36वटा छ है। ओके, 2-3 दिन टाइम लाग्छ भाइ बहिनी, ठुलो च्याप्टर हो, किताबभरिको ठुलो च्याप्टर हो, के प्रब्लम भएन, 2-3 दिन अझै लाग्न सक्छ होला। 15को भनिदिन्छु, 15सम्म सबजनाले कम्प्लिट गर्नु होला। क्लोजिङ स्टक ब्यालेन्स सिटमा जान्छ, बिल्डिङ ब्यालेन्स सिटको फिक्स एसेटमा, मेसिनरी फिक्स एसेटमा। ए यो प्रफिट एन्ड लस भोलि बताइदिन्छु। ल, आजको लागि यति, भोलि भेट्ने बाचा कसमसहित तपाईँको दिन रात शुभ रहोस्, मिठो सपनी होस्, सोचेको सबै पुरा होस्। भोलि कसैको इक्जाम छ भने एकदमै राम्रो जाओस्। हस्।